गाँजा ठिक जस्तो लाग्छ कि रक्सी ठिक जस्तो लाग्छ? जेनरली यसो सोच्दाखेरि मेरो पनि आफ्नै चोइस छ है, छन चाहिँ त्यो तपाईँहरूको विचारमा। गाँजाबाट मैले खान सुरु गरेको भएर मलाई चाहिँ कस्तो लाग्यो भनेदेखि रक्सी कस्तो भयो भने निल्न गाह्रो भयो कि सबैभन्दा पहिलो समस्या होइन, मलाई निल्न गाह्रो भयो। अब निलिसकेपछि ट्रिप त हान्छ होइन, अब बढी के गरी हानिदियो, बढी खाए जति खायो उति जोस आउँछ, बढी खाइदिएर बढी लाग्दियो भने छाद्न गाह्रो भयो, आन्द्रा भुँडी नै निस्केला जस्तो गाह्रो भयो। यस्तो डेन्जर गन्ध आउने हो कि मुखदेखि पिसाबसम्म सबै थोक गनाउने भयो। अर्को सबैभन्दा ठुलो समस्या के हो भनेदेखि खायो 2 घन्टा रमाइलो हुन्छ, भोलिपल्ट बिहान 4 घन्टासम्म टाउको दुख्छ कि मलाई। अब त्यो 2 घन्टा ट्रिप हान्ने 4 घन्टा टाउको दुख्ने पनि राम्रो हुन्छ त। त्यस कारणले मेरो चोइसमा चाहिँ गाँजा ठिक हो भन्ने मेरो सोचाइ। के भयो भनेदेखि गाँजा खाँदै गएँ, अब मुटु पोल्दै गइरहेछ, मुटु पोल्दै पनि अब छोड्नुपर्छ, अब छोड्नुपर्छ भनिरहेको छु, खाइरहेको छु, अब छोड्नुपर्छ भनिरहेको छु, खाइरहेको छु होइन। त्यसरी खाँदा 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 एउटा समय पुगिसकेपछि कस्तो हुन्छ भने हेर्दाखेरि जस्तो सुकै देखियोस् तर मनभित्र घोडा टेकिसक्यो कि छोड्न खोज्दा छुट्टी नै रहेको छैन नि त कति लामो समयदेखि। त्यस कारणले जस्तो सुकै देखियोस् हेर्दा हान लागि क्या हो जस्तो देखियोस्, तर मनभित्र पुरै टुटिसक्यो। उसले खाँदा पनि उसलाई अब कस्तो भइसक्यो कि नमिठो भइसक्यो, मैले छोड्न सकिनँ, मैले छोड्न सकिनँ भनेर। तर उसले के भनेर चित्त बुझाउँछ मनमा भने नि, ठिकै छ अब गाँजा खानु खाइहालेँ, गाँजाभन्दा माथि गोटीमा चाहिँ म चढ्दिनँ है, गोटी खानु भनेको त लास्टै नराम्रो भइहाल्यो नि यार, गोटी खानु राम्रो हुन्छ काहीँ है, अब ट्यापे भन्ने, अब समाजमा के भन्छ ट्यापे रे, त्यो त म भन्दिनँ, म खाँदिनँ त्यो त भनेर सोचेँ। समय बित्दै गयो, समय बित्दै गयो, के हुन थाल्यो भने अब मैले युज गर्दाखेरि गाँजा पनि यति टाइट हुन्थेन, यति महँगो पनि पर्थेन के, प्लास्टिकको झोलामै बोकेर ल्यायो भनेको यति यति गाँजामा कहिलेकाहीँ के हुन थाल्यो, एक दुईवटा एक दुईवटा ट्याब्लेटहरू देखिन थाल्यो कि हामीले खाने पोखामा के। अनि एक दिन ल ठिकै छ नि त, एक दिन खाएर हेर्दा केही फरक पर्दैन भनेर एक दिन खाएँ, गोटी खाएँ, अनि गोटी खाइसकेपछि गाँजा खाएको बब्बाल पो आउँदो रहेछ त, मैले त ठुलो कुरो मिस पो गरेर रहेछु अहिलेसम्म, गोटी खाएर पो गाँजा खानु भन्नु यो पो सही हो त होइन। त्यस कारणले एक दुई चारपल्ट खाँदामा त केही फरक परेन, दुई चारपल्ट दुई चारपल्ट दुई चारपल्ट भन्दा भन्दा के भयो भनेदेखि गोटी नभए त चित्तै नबुझ्ने हुन थाल्यो नि त, गोटी पनि चाहियो गाँजा पनि चाहियो नि त अब त। अनि मैले के सोचेँ भने जति जे जे गरे तापनि जसरी यो दाईहरूले कोरेक्स सोरेक्स खाँदै हिँड्छ नि, फेन्सिडाइल सेन्सिडाइल खाँदै हिँड्छ नि, कफ सिरप खाँदै हिँड्छ, कफ सिरप त यार खानु हुँदैन, त्यसले त पेटमा पनि कति धेरै गुलियो हुन्छ अरे, अनि सुगर हुन्छ अरे, के के हुन्छ अरे है, खानुहुन्न है त्यो त। साथीहरूसँग कुरा गरेर चाहिँ नखाने भनेर। अझै पनि याद छ कि एक दिन रक्सोल गएको हामी सबैजना चिल्लर पार्टीहरू बच्चाहरू कि होइन, रक्सोल गएको त्यो टाँगावाला तँ हट एउटा म टाँगा चलाउँछु भनेर एकजना साथी बसेको टाँगा चलाउने ठाउँमा, टाँगा हुन्छ नि त्यहाँ घोडाले तान्ने टाँगा, टाँगा चल बसन्ती चल के चल धन्नो धन्नो के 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 भनेर होइन, त्यो टाँगा कुदाउँदै लिएर गएको मलाई याद छ कि अहिले पनि। त्यो साथीहरूले राम्रो गर्दैछ, क्लिन भइसक्यो, धेरै राम्रो गर्दैछ। पसल छ हेटौँडामा कपडाहरूको, नाम त के भन्नु र होइन। अनि त्यसो गरेँ, त्यसपछि त्यसरी त्यो याद छ। त्यसपछि के भयो भने कोरेक्स एक दिन खाएँ, कोरेक्स एक दिन खाइसकेपछि के भयो के भयो, अनि बस पार्कमा आएँ, डङ्कन अगाडि नि त, डङ्कन अगाडि कोरेक्स खाएँ। त्यसपछि बस पार्कमा आएँ, बस पार्कमा आइसकेपछि चिया खानुपर्छ, चिया खानुपर्छ, चिया भनेको कस्तो हुनुपर्छ अरे भनेदेखि चियामा यसरी हाल्दा चिनी यति हुनु पऱ्यो कि चम्चा यसरी हाल्दाखेरि चम्चा सिधा अडिनु पऱ्यो, त्यति चिनी हुनु पऱ्यो चियामा। त्यसरी चिया पनि खाएँ, चुरोट पनि खाएँ। त्यसपछि गाडीमा बसेको त डेन्जर हान्छ त, यो पो हो त ट्रिप यार, यो पो हो त ट्रिप सोचेँ। अनि फेरि मनमा के सोचेको छ भने ओहो गाँजा पनि खाएँ, गोटी पनि खाएँ, अब त म पुन्टे खान थालिसकेँ, यो त अति भयो। तर खास सोचेर हेऱ्यो भने पुन्टे खाने भनेको एउटा सीमासम्म ठिकै छ, ट्याब्लेट भनेको गोलो गोलो हुन्थ्यो, यो भनेको झोल, त्यही होइन फरक, नभए त त्यही त हो कुरा, हो कि होइन त्यो। तर ब्राउन चाहिँ हुँदैन, ब्राउन चाहिँ हुँदैन है, ब्राउन खाने त अति माले यार, धुलो खाने, अब के भन्छ नेपालीमा, खैरो हिरोइन यार, खैरो हिरोइन, यस्तो चिज खाने मैले अब आम्मा हुँदैन है यो त सोचेँ। समय बित्दै गयो, समय बित्दै गयो, काठमाडौँ गएँ, एनसेलमा काम गर्न थालेँ। एनसेलमा काम गर्दाखेरि त्यहाँ एक्मे कलेज भन्ने सीतापाइलामा त्यहाँनिर दुई चारजना मेरो साथीहरू थिए जो हेटौँडाका थिए कि। अनि पछि लामो समयपछि तिनीहरूलाई भेटेँ। अनि तिनीहरूलाई भेट्दाखेरि कस्तो लाग्ने भने नर्मल नै छ, मैसँग गाँजा उडाइरहेछ, तर केही न केही मिस्टिरियस छ कि यिनीहरूमा। सोचाइ मेरो हेर्नु है, केही न केही मिस्टिरियस छ, केही न केही छ कि यिनीहरूमा, क्या है वो चिज दया, क्या है वो चिज होइन, त्यस्तो लाग्न थाल्यो। त्यस्तो लागिसकेपछि पछि के कुरा थाहा भयो भनेदेखि यिनीहरूले ब्राउन खाँदैछ भन्ने कुरा थाहा भयो क्या।
अनि ब्राउन खाँदैछ भन्ने कुरा थाहा भएपछि चाहिँ मैले के सोचेँ भने ओहो ब्राउन पो खाँदैछ यार, त्यस्तो त गर्नुहुन्न नि, यहाँ आउँ भनेर सोचेँ। तर कहाँ सम्झाउन जानु, मलाई कसैले सम्झाउन सक्छ त गोटी नखा भनेर, त्यस्तै त हो नि, सम्झाउनु त कुरो भएन। अनि रुममा बसेँ, प्लेट घोप्टाएँ, ब्लेडले घोटेँ, अनि त्यसपछि ब्राउन तान्न थालेँ, चप्पल चप्पल जस्तो गन्ध आयो होइन। त्यसपछि अनि एक दुई सर्ट हान्नु क्या कस्तो हुँदो रहेछ जस्तो मनमा त लाग्यो, किनभने एडिक्ट हो, मनमा त लाग्यो। त्यसलाई चाहिँ खाइदिउँ भन्नु भनेको साथीहरूले नखा यार हुँदैन, यो खायो भने बानी बस्छ, नखा, यताउति यताउति त्यसो भन्न थाल्यो कि। त्यही पनि खाइदिउँ न एक दुई सर्ट, केही हुँदैन भनेर एक दुई सर्ट एक दुई सर्ट एक दुई सर्ट गर्दा गर्दा मैले ब्राउन खान थालेँ। सोचेँ यत्रो वर्षसम्म गोटी पुन्टे गाँजा मैले लोत पैसा खर्च गरिदिएँ नि, यो पो खानुपर्ने रहेछ त, मिस्टेक भयो कि भएन? त्यो पैसा अहिले यहाँ ब्राउन खाने बेला पाएको भए कस्तो राम्रो हुन्थ्यो। त्यत्तिकै पारी जाऊ के गर त्यस्तो पनि हुन्छ। त्यो गोटी खायो भने आइमै जस्तो हुन्छ कि मान्छे, किनभने एकैछिनमा खायो बोतल फाल्यो सकिगयो। अब के गर्यो भन्दा चोकमा बस्ने चिया खाँदै यसको कुरा काट्यो त्यसको कुरा काट्यो यता गऱ्यो, दिनभरि केही काम छैन होइन। त्यो के गरे त्यो गोटी खाउँ भनेदेखि झिनिक झिनिक रिस उठ्ने के, एकदमै धेरै रिस उठ्ने, भ्याट स्याट खायो भनेदेखि यस्तो रिस उठ्ने कि अब त्यो ओभरटेकै गर्न नहुने कसैले पनि बाटोमा, त्यस्तो रिस उठ्ने जे कुरामा पनि होइन। अनि चौकी पुग्या पुगे गर्ने। जो चाहिँ यो गाँजा खायो धुम्म परेर रुममा बस्यो, गाँजा पनि ठिक छैन, गोटी खायो गोटी खायो जहिले पनि झगडा गऱ्यो। अब चौकीमा त्यो मम्मीले निकाल्दा निकाल्दा अब निकाल्दैन जस्तो भइसक्यो होइन, अब निकाल्दैन, अब चौकी पऱ्यो भनेदेखि भएको केही छैन, आफू त्यसै चौकी परे परे गर्छु गोटी खाएर झगडा गरेर। अब पुन्टे खाउँ भनेदेखि त्यो आइमे जस्तो भइन्छ। प्लस हेटौडामा काठमाडौँमा लास्टै सर्टेज के, डेली किन्ने हुन्छ नि रेगुलर ग्राहक, उनीहरूले पाउने, अब हामी झाक्कजुक्क खानेहरूले पाउँदै नपाउने, त्यो पनि 1/3 1/3 भनेर यति लिएको पनि खाइदिन्छ आधी जति कप्ला कुप्लो अर्कैले, मजा भएन त्यो। त्यस कारणले ब्राउन खायो भने ठिक हो, किनभने ब्राउन भनेको त राजाहरूले खाने हो नि त, राजाहरूले खाने हो नि त, रोयल हो नि त ब्राउन भनेको, यो ठिक हो, अरू चाहिँ सब बेकार हो भनेर सोचेँ क्या मैले। अनि त्यसपछि म ब्राउन खाएँ ब्राउन खाएँ ब्राउन खाएँ, ब्राउन धेरै लामो समय मैले युज गरेको ड्रग चाहिँ ब्राउन। त्यसरी ब्राउन खाएँ अनि म कुकुर नै भएँ कि, एकदमै कुकुर नै भएँ। अब कसरी बुझाउने त्यो कुरा, बिहानदेखि बेलुकासम्म पेटीमा बसेँ म, त्यति खाएँ, यति खाएँ कि डिलर मेरो घरमा पुऱ्याउन आउँथ्यो कि, लिन जानु पर्थेन कि, आलु होइन त्यो, चिउरा होइन त्यो, ब्राउन पुऱ्याउन आउँथ्यो क्या। तर किनभने म त्यति लिन्थेँ कि, एनसेलमा काम गर्थेँ, पैसा भइहाल्छ, के मतलब। त्यसपछि यताउति गरेँ, बिग्रिएँ भनेर धेरै भयो। अनि त्यसपछि अब विदेश जानुपर्छ भन्ने सोचाइ भयो। विदेशमा गयो भने त सुध्रिन्छ, सबै आमाबाबुको थ्योरी पनि त्यही हो कि नि, तपाईँहरूको पनि होला सोचाइ। विदेशमा चाहिँ के हो के हो यस्तो खाले त्यहाँनिर छडी हुने रहेछ कि एयरपोर्टको बाहिरपट्टि, तपाईँ एयरपोर्ट यसरी निस्किनु यसरी छडीले यसरी छुइदिने रहेछ, त्यसरी छोएपछि सुध्रिने रहेछ मान्छेहरू, त्यस्तो हुँदो रहेछ। तपाईँहरू जानुभएको छ नि, तपाईँलाई थाहा छैन, त्यो भएर सुध्रिया हो कि विदेशमा गएर मान्छे, बुझ्नुभयो? तपाईँहरूको अनि तपाईँहरूको आमाबाबुको सोचाइ त्यही हो। विदेशमा गयो भने किन सुध्रिन्छ भनेदेखि त्यहाँ एउटा छडी हुन्छ, एयरपोर्ट यसरी बसिरहेको हुन्छ, ठिक छ, ढोका तपाईँ यसरी निस्किने बेलामा उसले यसरी टस्स छोइदिन्छ, त्यसपछि तपाईँको छुट्यो, अब तपाईँ सुध्रिनु भयो, अब त्यस्तो हुन्छ। त्यसपछि म गएँ, अनि म गइसकेपछि सुरुमा सिङ्गापुर गएको हो, त्यहाँ गएँ, गइसकेपछि कसरी कसरी त्यहाँ त खतरा चेकिङ हुँदो रहेछ, अरू एयरपोर्टभन्दा बढी के, जुत्ता सुत्ता सबै खोल्न लगाएर कडा चेकिङ हुँदो रहेछ। तर पनि कसरी कसरी सिपभित्र हामी बसिरहेको थियौँ, एउटा साथीको प्यान्टमा 2 स्टिक गाँजा रहेछ कि, अब्बै गाँजा, अब त केही पनि पाउँदैन नि त, गाँजा भनेको नि अब ठुलो कुरो जस्तो भइसक्यो नि त, अब सिपभित्र कहाँबाट पाउने ड्रग्स। अन्त टोइलेटमा त्यो एक्जस्ट हुन्छ नि माथिपट्टि, सुइँ हावा तान्ने हुन्छ नि, त्यसमा पहिला टिस्यु पेपर यसो राखेर हेरेँ, सपाक्क तान्यो भनेपछि तानिरहेछ, ठिक छ भनेर सोचेँ होइन। अनि यस्तो तानेर गर्दै त्यही पालमा पुरा 2 स्टिक गाँजा खायो। यदि भेटेको भए यस्तो पिटाइ हुन्थ्यो नि त्यहाँनिर, फेरि यस्तो पिटाइ हुन्थ्यो कि कुरै नगरौँ, तर भेटेन के, खायो, त्यो त खायो। अब के भयो भनेदेखि भोलिपल्ट भयो, पर्सिपल्ट भयो, सबै कुरामा मन लगाउन खोजिरहेको छु, मनै लागिरहेको छैन कि, किन किन ह्याप्पिनेसै छैन कि, खुसी नै हुन सक्दिनँ। प्लस काम यति गाह्रो कि के भन्ने, अब बस थचक थचक भुइँमा बस्ने जति काम गराउँछ, त्यति गाह्रो छ काम गर्न फेरि। अनि केही पनि छैन, बेलुका इन्टरटेनमेन्ट केही छैन, लाइफ नै फिक्का भयो, औडा भयो जस्तो लाग्यो कि मलाई। समटाइम्स मैले नेपालमा हुँदाखेरि चाहिँ हार्ड ड्रिङ्क चाहिँ खान्थेँ, तर बियर सियर खान्थिनँ कि, त्यो कहिले लाग्नु कि त्यसले भने जस्तो लाग्थ्यो नि त, बियर पनि घटाकुटुक निल्यो, अब जति लाग्छ लाग्छ भन्नुहुन्थ्यो नि त। अनि त्यहाँ अब सिपभित्र चाहिँ बियर लिन मिल्छ, अनि त्यसपछि वाइन लिन मिल्छ, हार्ड ड्रिङ्क खान मिल्दैन। हार्ड ड्रिङ्क खानलाई चाहिँ सिपबाट बाहिर जानुपर्छ, अब जुन कन्ट्री पुगेको हुन्छ त्यही कन्ट्री हार्ड जहाँ पनि पाउँछ नि त, खाने अनि खाएर भित्र आउने, अनि भित्र आउने बेलामा चाहिँ साथीहरू यसरी हिँड्दा हुन्थ्यो, लाइनमा छिर्नु पऱ्यो नि त, सेक्युरिटी हुन्छ, चेकिङ, नेपालीहरू नै हो कि मामाहरू चाहिँ, त्यसलाई के भन्छ नाम पनि बिर्सिसकेँ, जुन त्यो गेट हुन्छ ग्याङवे भन्छ, जुन त्यो गेट हुन्छ त्यो गेटबाट छिर्ने बेलामा सेक्युरिटीले चेक गर्छ सिपभित्र, सिधा सिधा होइन सिधा होइन सिधा होइन भनेर हजुरको पछाडिबाट, किनभने यति लागिसक्यो कि अब त्यो हल्लियो अऱ्यो भनेदेखि त चेक गरेर चाहिँ ब्रेथलाइजर गरिहाल्छ। बढी ट्रिपमा देख्यो भने त 0.4 भन्दा बढी देख्यो भनेदेखि घर पठाइदिन्छ, त्योभन्दा बढी दारू खान मिल्दैन, छाद्न मिल्दैन सिपभित्र, हाहु हल्ला गर्न मिल्दैन, सिधै भोलिपल्ट घर हो, जतिसुकै महँगो फ्लाइट होस् कि, त्यस्तो कडा हुन्छ नियम। त्यो भएर बाहिर दारू खाने अनि सिधा होइन सिधा होइन सिधा होइन ठक्क कटिसकेपछि कट्यो भने अनि त्यसपछि बल्ल रुममा जाने हो कि त्यस्तो। अनि सिपभित्र बियर मात्रै पाउँथ्यो। अनि साथीहरू एक विकपछि आए, म चाहिँ पुगिसकेको थिएँ, एउटाले जान्ने भएर एयरपोर्टमा के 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 बोलेर जानै दिएन तिनीहरूलाई। मेरो ग्रुपको साथीहरू 30 जना थियौँ हामीहरू, 27 जना आउनै पाएन कि, हामी 3 जना गएर प्लेनमा बसिसकेको थियो, हामी उडेर चलिदियौँ, उनीहरू आउन पाएन। एक विकपछि उनीहरू आए, अनि उनीहरू आएपछि हामी बारमा गएर बस्यौँ। बार हुन्थ्यो क्रुहरूकै बार के, स्टाफहरू नै बस्ने दारू खाने ठाउँ। त्यहाँ गएर बसिसकेपछि सबैजनाले बियर सियर यहाँ ऊ खाइरहेछ होइन। अब म के गर्ने के, अब म रक्सी नखाने मान्छे, अब फ्रेसमा झन् कसरी बस्ने, त्यो त नसक्ने कुरो भइगयो। त्यस कारणले ल नि त ल भनेर एउटा बियर खाएँ, यताउति गरेँ, यता चिया खा जसरी के सुरुप सुरुप अलिअलि एउटा बियर खाएँ, अलि गफसफ गरेँ, दुईवटा बियर खाएँ, गर्दा गर्दा मैले 6वटा बियर खाइदिएँ। अब 6वटा बियर खाएपछि त बल्ल तल्ल रुमसम्म गएँ होइन, म रक्सी नखाने मान्छे। यति नमिठोसँग मैले छादेँ नि, यति नमिठोसँग मैले छादेँ कि होइन, मैले के सोचेँ भने जिन्दगीमा खानेवाला छैन कि म दारू भन्ने चिज। अब पहिला पनि छादेको हो, तर केही उपाय नभएर खाएको नि त, अब चाहिँ जिन्दगीमा खाँदिनँ म यो चिज, भएन यो सोचेँ। भोलिपल्टसम्म टाउको हे भइरहेछ होइन, अनि यताउति गऱ्यो यताउति गऱ्यो, जब एक दुई दिन बित्यो म त फेरि फ्रेस भयो नि त, अब के गर्ने त, फेरि फ्रेस भयो, अब त्यही बियर बाहेक अरू केही पनि छैन नि त, अब के गर्ने त, म फेरि गएँ कि त्यहाँनिर, फेरि खाएँ कि मैले, म फेरि गएँ, मैले फेरि खाएँ, म फेरि गएँ, मैले फेरि खाएँ। त्यसरी खाँदा खाँदा खाँदाखेरि म जोसँग रिलेसनसिपमा थिएँ त्यो बेलामा एकजना चाइनिज नै केटी थियो, ठिक छ, उसको साथी, उसको रुममेट चाहिँ रिसेप्सनिस्ट थियो। अनि रिसेप्सनिस्टले चाहिँ कति कार्ड घोटेको भनेर हेर्न मिल्छ नि त, पैसाले होइन कार्डले सामानहरू किन्नुपर्ने हुन्छ, स्यालेरी त्यो कार्डमै हुन्छ नि त। अनि त्यो कार्ड कति घोटेको भनेर हेर्न मिल्छ। मेरो स्यालेरी सुरुमा जाँदाखेरि कति थियो र यार, 750 समथिङ थियो होला कि बेसिक स्यालेरी त जम्मा $750, ठिक छ। अब क्याप्टेनको स्यालेरी सायद $25,000 थियो होला कि, 25,000, म कहाँ छु 750, त्यस्तो छ अवस्था होइन। अनि हामीहरू यताउति गर्दाखेरि 800-900 जनाभन्दा बढी मान्छे हुन्थ्यौँ कि सिपभित्र, क्रुहरू काम गर्नेहरू मात्रै। त्यो गर्लफ्रेन्डलाई उसको रिसेप्सनिस्ट साथीले के भन्यो थाहा छ, त्यो 900 800 900 जना स्टाफहरू मध्येमा सबैभन्दा बढी कार्ड मैले घोट्छ भने कि, म ऋण लिएर पैसा त्यो कार्डमा पैसा हालेर अनि त्यसपछि घोट्थेँ कि। अझ त्यसमा त कतिजना साथीहरू सुतिसकेका हुन्थ्यो, उठ न उठ भनेर त्यसलाई तानेर लिएर गएर त्यसको कार्डबाट घोट्न लगाएर त्यसलाई मैले क्यास दिन्थेँ कि, अनि त्यसपछि मैले दारू खान्थेँ कि। मलाई त दारू एकदमै मन नपर्ने चिज हो नि त, होइन र? हो नि त, एकदमै मन नपर्ने चिज हो नि त। एक दिन म बसेँ अनि त्यसपछि यसरी बियरको क्यान घुमाइरहेको छु टेबलमा होइन, यसरी घुमाउँदाखेरि मैले के कुरा सोचेँ भने नि, जब गाँजा खाएँ नि यति लामो समय, मैले के सोचेको थिएँ भने म गजेडी हो भनेर मैले सोचेको थिएँ होइन, हो नि। जब मैले गाँजा खाएपछि गजेडी हुनु परेन, अब नराम्रो माने पनि रिसाए पनि त्यही हो कुरा। मैले गाँजा खाँदाखेरि म गजेडी हो भनेर म सोचेँ, एक्सेप्ट गर्नुपर्ने कुरा हो त्यो। जब ट्याब्लेट खान थालेँ मैले के सोचेँ भने म ट्यापे हो भनेर मैले सोचेँ, एक्सेप्ट गर्नुपर्ने कुरा हो, जे सत्य हो त्यो भन्नुपर्छ। जब मैले ब्राउन खान थालेँ म माले हो भनेर मैले सोचेँ, जब मैले टिट हान्न थालेँ म ढुसे हो भनेर मैले सोचेँ। तर अब त यस्तो गरी मलाई यो मनै नपर्ने यो चिज पनि मैले यति खाइरहेको छु, अब म के हो त? म ट्वाके हो, गजडी पनि हो, ट्यापे पनि हो, ढुसे पनि हो, माले पनि हो, ट्वाके पनि हो, किनभने म ट्रिप्पर हो भनेर मैले सोचेँ। त्यतिखेर मलाई रिह्याबको ट्रिटमेन्टको बारेमा थाहा थिएन, म ट्रिप्पर हो भनेर मैले सोचेँ। भन्न खोजेको मतलब के हो भने म होसमा बस्न नचाहने व्यक्ति हो कि, चाहे त्यो जेसुकै चिज होस् के, केही पनि पाएन भने के गर्ने त? मौसुलीको त्यो पनि खाइदिएछु कि मैले, खाइदिएछु, के गर्ने त? केही पनि नपाएपछि के गर्ने त? मौसुलीको पुच्छर पनि खाइदिएछु मैले, हल्का सेकेर होइन, सेकुवा जस्तो बनाएर चुरोटमा सुर्तीसँग मोलेर गाँजा भएर जस्तै भएर तानिदिएको छु मैले, केही पनि भएन, फोकट्टा घिनघिन लागिरहेको थियो, त्यत्तिकै खाइदिएँ केही होला कि भनेर। भन्न खोजेको मतलब के भने म त होसमा रहन नचाहने व्यक्ति हो, ट्रिपर हो नि त। नहाँस न मलाई, मेरो पनि ध्यान भट्किरहेको छ। ट्रिपर हो नि त। भन्न खोजेको कुन सेन्समा भने म एडिक्ट हो नि त, म एडिक्टिभ पर्सनालिटी भएको मान्छे हो नि त। यदि म एडिक्टिभ पर्सनालिटी भएको मान्छे हो भने त्यो रामे दाइले 20 वर्षबाट एल्कोहल खायो भनेर मैले खान मिल्दैन नि त। म जे चिजमा पनि एडिक्टेड हुन्छु नि त, सब्सटेन्सहरू ड्रग्सहरू मात्रै होइन, म जुवामा, म तासमा, म केटीमा, म रिलेसनसिपमा, म जे कुरामा पनि एडिक्टेड हुने व्यक्ति हो नि त। त्यस कारणले गर्दा रामे दाइले 20 वर्ष खाए तापनि मैले खान नमिल्ने भयो के। कुरा बुझ्नुभएको छ दाइ? त्यस कारणले गर्दाखेरि उनीहरू भनेको टोटली फरक व्यक्ति भए। हामीहरू कस्तो खाले व्यक्ति भयौँ भने हामीलाई खाने बित्तिकै पुग्दै पुग्दैन, अब अलिकति भन्ने सोचाइ आइरहन्छ है, आइरहन्छ होइन। खान त मैले यति खान्छु भनेर मैले सोचेको थिएँ, तर अब अलिकति, त्यति खाइसकेपछि अब अलिकति, त्यति खाइसकेपछि अब अलिकति, जबसम्म मेरो होस हराउँदैन, जबसम्म म बेहोस हुँदिनँ, जबसम्म यो यथार्थको दुनियाँबाट म सर्लक्क बाहिर भाग्दिनँ नि, तबसम्म मलाई पुग्दैन नि त्यो चिजले। मैले प्रयोग गर्नु र रामेले प्रयोग गर्नुमा त्यो डिफ्रेन्स छ। त्यस कारणले उसले 20 वर्ष प्रयोग गर्दा पनि उसको सम्बन्ध, उसको पैसा, उसको करियर, उसको इज्जत, उसको प्रतिष्ठा केहीमा पनि प्रब्लम आएन। तर म समटाइम्स छोड्छु होला, म समटाइम्स छोड्दिनँ होला, अथवा म जे जे पनि गर्छु होला, सबै कुरा भत्किँदै गइरहेछ नि। किनभने ऊ टोटली डिफ्रेन्ट व्यक्ति हो, उसको पास्ट कस्तो थियो, उसको फ्यामिलीको जिनसम्म उसको डिफ्रेन्ट छ नि त। तर त्यो कुराहरू मैले केही पनि नसोचिकन मलाई के गर्न मन लाग्यो भने मलाई कम्प्यारिजन गर्न मन लाग्यो नि त। किनभने मैले यो चिज प्रयोग गरेको सही हो अनि म प्रयोग गरिरहन चाहन्छु, त्यस कारणले तिमीहरू यसलाई केही नभन भन्ने मेरो कुरा हो नि त। त्यस कारणले गाँजा शिवजीको प्रसाद हो। रियालिटीमा शिवजीको प्रसाद हो कि होइन त्यो थाहा छैन, अनि तपाईँलाई अनि मलाई खासमा त्यो कुराको मतलब होइन नि। त्यसो भए त अरू नै भगवान्को अरू नै केही प्रसाद थियो होला नि, त्यो तपाईँले कतिचोटि खानुभयो त? शिवजीको प्रसाद हो भनेर तपाईँले खाएको होइन नि। तपाईँलाई होसमा बस्न मन छैन, तपाईँको मनमा तपाईँको सोचाइ यस्तरी बिग्रेको छ कि जसरी भए पनि होसभन्दा अलिकति बाहिर तपाईँ हराउन चाहनुहुन्छ नि, अलिकति अँध्यारोमा तपाईँ लुक्न चाहनुहुन्छ नि। त्यस कारणले गाँजा शिवजीको प्रसाद हो। किन 90 ml खायो भने शरीरलाई राम्रो गर्छ थाहा छ? थाहा छ? 90 ml खायो भने राम्रो गर्छ भने लौकाको जुसले पनि राम्रो गर्छ होला, तर लौकाको जुसले राम्रो गर्छ, म यो बिहान बिहान खान्छु, तपाईँले बिरलै भन्नुहुन्छ होला कि। तपाईँ के भन्नुहुन्छ नि, 90 ml यो खायो भने मुटुलाई राम्रो गर्छ। तपाईँको मुटुमा केही पनि भएको छैन नि, केही पनि भएको छैन नि तपाईँको मुटुमा। तपाईँको सोचाइमा के छ भने तपाईँलाई होसमा बस्न मन छैन अनि यो सही हो भनेर तपाईँ प्रमाणित गर्न चाहनुहुन्छ। यही होइन सफा कुरा। मैले जे केमिकल युज गर्दैछु म त्यो सही हो भनेर प्रमाणित गर्न चाहन्छु। त्यस कारणले गर्दा जब मैले ढुस हाने, यिनीहरूले त ट्रिपै बुझेको छैन, यो बच्चाहरू गाँजा खाने भनेर मैले सोचेँ, म चाहिँ ठिक हो भनेर मैले सोचेँ। जब ब्राउन युज गरेँ, यो त राजाको छोराले खाने चिज हो, रोयल चिज हो यो भनेको, यो मैले सोचेँ। ए ट्याप स्याप खानेहरूलाई के थाहा रोयल ट्रिप भनेको कस्तो भनेर मैले यो सोचेँ। जब गाँजा खाएँ, हे यो अरू अरू बिग्रेकोहरू त ठिक छैन, काम छैन भनेर मैले सोचेँ। जब म रक्सी खान्थेँ होला तब मैले के भन्थेँ होला, यो त इलिगल ड्रग्स हो, यो त ट्यापे हो, यो त गजडी हो, यो त ढुसे हो, रक्सी भनेको त चल्छ। कुरा के हो भने म जे गर्दैछु म त्यसलाई सही भन्न चाहन्छु। यही होइन सफा कुरा। कति कुन तरिकाले कसरी तपाईँ यसलाई घुमाएर त यो कुरा होइन भन्न सक्नुहुन्छ कि? के लजिक छ तपाईँको? तपाईँले मुटुलाई राम्रो हुन्छ भनेर दारू खाएको हो? मुटुलाई राम्रो त अरू लौकाको जुस, करेलाको जुस यताउति विभिन्न थियो होला नि हाम्रो घरेलु उपचारहरू, त्यो त केही पनि खानु भएन तपाईँले। यदि मुटुको चिन्ता भएको भए बिहान बिहान एक्सर्साइज गर्नुपर्छ भने तपाईँ मेबी एक्सर्साइज पनि गर्नुहुन्छ कि गर्नुहुन्न, तर बेलुका जब श्रीमतीले नखा भन्छ तब तपाईँलाई के भयो भने तपाईँलाई मुटुको समस्या याद आयो तपाईँलाई हो। तपाईँलाई त्यो युज गर्नु छ अनि त्यो युज गर्नु सही हो भनेर प्रमाणित गर्नु छ नि तपाईँलाई। किन त्यो गर्नु छ भने अरू व्यक्तिले खान्छ, खाए पनि सबै जिन्दगी राम्रोसँग चलाउन सक्छ, किनभने ऊ एडिक्टिभ पर्सनालिटीको होइन, ऊ एडिक्टेड भएकै छैन, तर तपाईँ एडिक्टेड हुनुभएको छ, त्यस कारणले त्यसलाई जस्टिफाई गर्नुहुन्छ तपाईँ।